समूह डी को विजेता बन्दै अमेरिका विश्वकप 2026 को नकआउटमा पुग्ने दोस्रो टिम बनेको छ। उता पहिलो खेलमा मोरक्कोसँग बराबरी खेलेको ब्राजिल हाइटीलाई 3-0ले हराउँदै आफ्नो नकआउट सम्भावनालाई बलियो बनाउन सफल भएको छ। प्रतिस्पर्धात्मक खेलमा 10 खेलाडीमा सीमित भएर पनि पाराग्वे हाबी हुँदा अघिल्लो खेल पनि हारेको टर्कीको नकआउट सम्भावना सकिएको छ। उता स्कटल्यान्डलाई हराएको मोरक्कोले पनि नकआउट सम्भावना उच्च बनाएको छ।
कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा।
पछिल्ला चारै खेल निकै रोचक रहे। नेपाली समयअनुसार गैराती 12:45मा आयोजक मध्येको एक अमेरिका र अस्ट्रेलिया आम्ने सामने भए। तर खेलमा अमेरिका हाबी हुँदै आफ्नो अपराजित यात्रालाई कायमै राख्न सफल भयो। सिटल स्टेडियममा अमेरिकाले अस्ट्रेलियामाथि 2-0को गोलको जित निकाल्यो। खेलको 11औं मिनेटमा अस्ट्रेलियाका डिफेन्डर क्यामरुन बर्गेसले आत्मघाती गोल गरेपछि अमेरिकाले खेलमा अग्रता लिएको थियो। पहिलो हाफ सकिन केही मिनट मात्र बाँकी छँदा अमेरिकाले अग्रता दोब्बर बनायो। सर्जिनो डेस्टको प्रहार डिफ्लेक्ट भएर फर्किएपछि एलेक्स फ्रिम्यानले हेडमार्फत गोल गर्न सफल भए। सुरुमा अफसाइड भनिए पनि भिआर रिभ्यूपछि रेफ्रीले उक्त गोललाई मान्यता दिएका थिए। अस्ट्रेलिया त्यसपछि खेलमा फर्कन सकेन। उता शनिबार बिहान समूह सी अन्तर्गतको खेलमा स्कटल्यान्ड र मोरक्को बीचको खेल निकै प्रतिस्पर्धात्मक रह्यो। पहिलो खेलमा हाइटीलाई हराएको स्कटल्यान्ड दोस्रो खेलमा मोरक्कोसँग 1-0 गोलले स्तब्ध हुन पुग्यो। मोरक्को कुल 4 अङ्क जोड्दै नकआउट सम्भावनालाई बलियो बनाउन सफल बन्दा स्कटल्यान्ड 3 अङ्कमै सीमित हुन पुगेको छ। मोरक्को जितका लागि खेलको दोस्रो मिनेटमै इस्माइल साइबारीले गरेको गोल नै निर्णायक बन्यो। शनिबार बिहान 6:15मा हुने खेल सबैको प्रतीक्षामा थियो, जहाँ भिड्दै थिए 5 पटकको विश्व च्याम्पियन ब्राजिल र हाइटी। खेलको सुरुदेखि नै ब्राजिल हाबी हुँदा पहिलो खेलमा स्कटल्यान्डसँग पराजित भएको हाइटीको जितको सपना पूरा हुन सकेन। ब्राजिलले पहिलो हाफमै 3 गोल गर्न सफल भयो। अमेरिकाको फिलाडेल्फिया स्टेडियममा ब्राजिलका माउथेज कुन्हाले 23औं मिनेटमा गोलको खाता खोले। 36औं मिनेटमा उनले दोस्रो गोल गरे। पहिलो हाफको इन्ज्युरी समयमा भिनिसियस जुनियरले गोल गरी खेललाई 3-0 को स्थितिमा पुर्याए। पहिलो हाफमा आक्रामक र तीव्र प्रदर्शन गरेको ब्राजिलले बल नियन्त्रण, पासिङ र सट सबैमा हाइटीलाई दबावमा राखेको थियो। स्टार खेलाडी नेमार बिना नै मैदानमा उत्रिएको ब्राजिलले दोस्रो हाफमा भने कुनै गोल गर्न सकेन। तर पराजयका बावजुद पनि हाइटीको खेल प्रदर्शनलाई सकारात्मक रूपमा हेरिएको छ। उनीहरूले निकै मेहनतपूर्वक खेल खेलेका थिए। शनिबार बिहान समूह डी अन्तर्गत पाराग्वे र टर्की बीचको खेल निकै रोमाञ्चक रह्यो। खेलको दोस्रो मिनेटमै गोल गरेको पाराग्वे पहिलो हाफको इन्जुरी समयमा मिगेल अल्मिरानले रातो कार्ड पाएपछि 10 खेलाडीमा सीमित हुन पुग्यो। निकै प्रतिस्पर्धात्मक खेलमा बल नियन्त्रण, पासिङ र सटमा टर्की अगाडि देखिए पनि नतिजा निकाल्न भने चुक्यो। माटियास गुलर्जाले गरेको गोल नै पाराग्वेलाई जितका लागि निर्णायक बन्यो। पहिलो खेलमा अस्ट्रेलियासँग पराजित भएको टर्कीले दोस्रो खेल पनि हार्दा नकआउट सम्भावना सकिएको छ। पाराग्वे पनि पहिलो खेल अमेरिकासँग 4-1 गोलले हारेको थियो। यो जितपछि उसले 3 अङ्क जोड्दै नकआउट सम्भावनालाई भने उच्च बनाएको छ। समग्रमा चारै खेल केही अपेक्षित र केही अप्रत्याशित नतिजाका साथ सकिएका छन्। अमेरिका फुटबलको नयाँ शक्तिको रूपमा उदाउन खोजेको देखिन्छ भने ब्राजिलले राम्रै कमब्याक गर्न सफल भयो। हाइटीले विश्वकपमा उच्च अनुभव लिने अवसर पाउँदा टर्की राम्रो खेल्दा खेल्दै पनि नतिजाबाट विमुख हुन पुग्यो। मुख छोपेर बोलेको विषयमा मिडफिल्डर मिगेल अल्मिरोनले रातो कार्ड पाएर 10 खेलाडीमा सीमित हुँदा पनि पाराग्वेले प्रदर्शन खस्किन दिएन। अब आज राति र भोलि बिहान हुने 4 खेलको चर्चा गरौँ। अमेरिकाको ह्युस्टन स्टेडियममा नेपाली समयअनुसार आज राति 10:45 बजे हुने खेल बहुप्रतीक्षित रहनेछ, जहाँ भिड्दैछन् युरोपको बलियो टिम नेदरल्यान्ड्स र युरोपको अर्को बलियो टिम मानिएको स्विडेन। 3 पटक विश्वकपको फाइनलमा पुगेर पनि उपाधिबाट वञ्चित नेदरल्यान्ड्स यो विश्वकपमा आफ्नो सपना पूरा गर्ने अठोटका साथ मैदानमा उत्रिएको छ। यद्यपि समूह एचमा रहेको यो टिमका लागि पहिलो खेल उति फलदायी रहेन। एसियाको बलियो टिम जापानसँग बराबरी खेल्दै उसले अङ्क बाँड्नु परेको थियो। स्विडेनलाई हराएर कुल 4 अङ्क जोड्ने लक्ष्यका साथ नेदरल्यान्ड्स मैदान उत्रिनेछ। उता ट्युनिसियालाई 5-1 गोलको फराकिलो अन्तरले सहजै पराजित गरेको स्विडेन नेदरल्यान्ड्सलाई हराएर समूह विजेता बन्दै नकआउटमा सिट सुनिश्चित गर्ने लक्ष्यमा हुनेछ। त्यसैले भर्जिल भान डाइकको टिम र भिक्टर लिन्डलफको टिम बीचको खेल निकै रोचक हुन सक्छ। राति 1:45मा भिड्नेछन् 4 पटकको विश्वविजेता जर्मनी र आइभरी कोस्ट। पहिलो खेलमा सानो अफ्रिकी टापु मुलुक कुरासाओलाई 7-1 गोलले हराउँदै सनसनीपूर्ण जित निकालेको जर्मनी अफ्रिकी मुलुक आइभरी कोस्टलाई पनि हराएर नकआउट यात्रा सुनिश्चित गर्ने लक्ष्यमा हुनेछ। पहिलो खेलमा इक्वेडरलाई हराएको आइभरी कोस्ट पनि उच्च मनोबलका साथ मैदान उत्रिँदैछ। 3 अङ्क जोडिसकेको आइभरी कोस्ट पनि जर्मनीसँगको खेलमा राम्रो प्रदर्शन गरेर नकआउट सम्भावना उच्च बनाउने लक्ष्यमा हुनेछ। भोलि बिहान 5:45मा दक्षिण अमेरिकी मुलुक इक्वेडर र अफ्रिकाको सानो टापु मुलुक कुरासाओ आम्ने सामने हुनेछन्। उता पहिलो खेलमा आइभरी कोस्टसँग पराजय बेहोरेको इक्वेडर पहिलो जितको खोजीमा रहनेछ। भोलि बिहान 9:45मा अफ्रिकी मुलुक ट्युनिसिया र एसियाली मुलुक जापान आम्ने सामने हुँदैछन्। स्विडेनसँग 5-1 गोलले पहिलो खेलमा पराजित भएको ट्युनिसिया पहिलो जित निकाल्ने सोचमा हुनेछ भने जापान यो खेल जित्नै पर्ने दबावमा छ। जारी विश्वकपको पहिलो खेल नेदरल्यान्ड्ससँग बराबरी खेलेको जापान दोस्रो खेलमा जित निकालेर नकआउट यात्रा बलियो बनाउन चाहन्छ। यी मध्ये तपाईँ कुन कुन खेल हेर्नुहुन्छ अनि कसलाई सपोर्ट गर्नुहुन्छ, कमेन्टमा लेख्नुहोला।